यो माछा खानु आएको हामी। अब यो माछा चाहिँ 2 केजी चाहिँ बोकेर जाने, 1 केजी चाहिँ खाने। यो सिस्टर हजुर
कहाँ हिँडेको भन्ने कुरै थाहा छैन।
छ, अरू त सब ठिक छ। मैले आज कस्तो सुहाएन अरे।
खतरा र कपाल बाल खै पछाडि फर्क त, मुसा जस्तो तुन्द्रुङ तुन्द्रुङ।
उहाँहरूले चाहिँ मेरो पनि भिडियो हेर्नु हुँदो रहेछ। ठ्याक्कै मैले खुर्पानी किनिहालेँ होइन।
एकदम मजासँग हामी।
अनि ल मिठो रहेछ यो खुर्पानी चाहिँ, हाम्रो घरतिर पनि धेरै पाउँछ। कस्तो राम्रो राम्रो बाबु, किन पैसा मागेको? मम्मी छैन घरमा? यो 50 रुपियाँ दिएको छु, 3 जनाले बाँडेर खानु है। आएन क्या तैँले देखिनस्?
के हो खुर्पानी भने?
हाम्रो घरतिर कति फल्छ आल्चा जस्तो, तर रातो क्या, टुप्पीमा रातो हुने। ओ तर यहाँ यो अकबरे खोर्सानी लोकल हो कि मधेसी हो?
हजुर, हाम्रो यताकै हो।
यता चाहिँ कता घर चाहिँ?
हाम्रो यतै ककनी खानी खोला।
हेलो साथीहरू, नमस्ते, सेवा र सेवा। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै धेरै सन्चै छु। र आज चाहिँ म घुम्न जान लागिराखेको छु। अनि धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, यो बहिनी के साह्रो मुभी हेर्न जाँदो रहेछ अरे। जुन जुन नयाँ नयाँ मुभी आउँछ म त्यही त्यही हेर्न जान्छु। अनि चाहिँ आज चाहिँ मुभी हेर्न होइन, आज चाहिँ हामी घुम्न जान लाग्छौँ। अनि सो मेरो कपाल आजको हेयर स्टाइल चाहिँ यस्तो छ। मलाई कस्तो घरिघरि कहिलेकाहीँ मलाई बच्चा जस्तो हुनु मन लाग्छ क्या। अनि यो चाहिँ मेरो कपडा माथि माथि सर्छ त, यो चाहिँ मेरो कपडा। अनि सो मैले चाहिँ मुनि यस्तो लगाएको छु, हाफ कट्टु, हाफ कट्टु। अनि मुनि चाहिँ मैले कालो बुट, अनि बिचमा चाहिँ हाफ प्यान्ट, अनि त्यसपछि माथि चाहिँ मैले टी सर्ट लगाएको छु। सो म चाहिँ रेडी भइसकेको छु। अनि सानो पनि आउँदैछ अरे। अब चाहिँ हामी भेट्नु पर्ने हुन्छ र हामी भेटिकन घुम्न जान्छौँ। आजको मेरो स्पेसल चाहिँ केही छैन, त्यस्तो धेरै केही छैन, तर एक्साइटेड। कपाल चाहिँ यस्तो छ, रियलमा चाहिँ राम्रो देखिरहेछ। अब भिडियोमा कस्तो देखिरहेछ त्यो त थाहा छैन, रियलमा चाहिँ एकदमै धेरै राम्रो देखिरहेछ। सो म अलिक घटेर मलाई ड्रेसहरूले अलिक म्याच गर्छ छु नि। अनि कुरै छोडिदिउँ। अनि टेन्सन छ नि त मलाई, एकदमै धेरै टेन्सन छ। त्यही भएको कारणले म घटेको घटै गर्छु क्या। मलाई टेन्सन भयो भने घट्छु। अनि तपाईँ के भएर घट्नुभएको, जिम सिम गएर घट्नुभएको भन्छ, होइन म आफै घटेको। टेन्सन हुनुपर्छ, मान्छे घटी नै हाल्छु। सो गाइस अब चाहिँ हेर्दै गर्नुहोला, म सानोलाई भेट आएपछि देखाउँछु। फाइनली साथीहरू हामी चाहिँ घुम्न आइसकेको छौँ, तर यो कुन ठाउँ भन्ने कुरा पनि मलाई थाहा छैन। तर मैले आडु बखरा, खुर्पानीहरू अनि काफलहरू देखिसकेको छु। अनि फाइनली सानो र मेरो भेट पनि भइसकेको छ। अनि फाइनली साथीहरू हाम्रो चाहिँ भेट भइसकेको छ। अनि कहाँनिर हिँड्नुभएको अनि डियर सिस्टर हजुर?
कहाँ हिँडेको भन्ने कुरै थाहा छैन। कहाँ यो सानोले कहाँ ल्यायो ल्यायो।
सो साथीहरू खै कहाँ हो, मैले पनि त्यो अनलाइनमा हेरेको थिएँ, त्यही भएर हामी यहाँ आइसकेको छौँ। अब चाहिँ हाम्रो यात्रा सुरु नै भइसकेको छ भर्खर भर्खरै। तर मैले उहाँ आडु बखरा खुर्पानीहरू देखेँ क्या, तैँले देखिनस्?
के हो खुर्पानी भने?
हाम्रो घरतिर कति फल्छ आल्चा जस्तो, तर रातो क्या, टुप्पीमा रातो हुने। कस्तो मिठो हुन्छ आडु बखरा।
मैले त देखिनँ।
देखिनस्? म कस्तो भएर आएको छु अनि तिमी कस्तो वा है, मलाई देखा। साथीहरू यो ड्रेस चाहिँ यो चाहिँ खोल्नु पर्ने छ, अरू त सब ठिक छ। मैले आज कस्तो देखिरहेको छ?
खतरा राम्रो कपाल बाल।
कपालले सुहाएन अरे,
खै पछाडि फर्क त, मुसा जस्तो तुन्द्रुङ तुन्द्रुङ सुहाएको तर छोडिदेऊ।
सुहाएन? यस्तै यस्तै हो क्या यो, छोटो यस्तो खालको। अब चाहिँ हाम्रो यात्रा जारी नै छ। सो म त खिच्न लगाएको है ल।
हस्, एकदम
उहाँहरूले चाहिँ मेरो पनि भिडियो हेर्नु हुँदो रहेछ। ठ्याक्कै मैले खुर्पानी किनिहालेँ होइन।
एकदम मजासँग हामी।
अलि राम्रो राम्रो हालिदिनु ल, मिठो रहेछ यो खुर्पानी चाहिँ। हाम्रो घरतिर पनि धेरै पाउँछ। पाकेर झर्छ, रक्सी पार्नुपर्छ होइन यसको।
हो।
अनि नाच्दै जस्तो के हो बहिनी? काफल खानु मन लाग्यो? खा। ओ तर यहाँ यो अकबरे खोर्सानी लोकल हो कि मधेसी हो?
हजुर, हाम्रो यताकै हो।
यता चाहिँ कता घर चाहिँ?
हाम्रो यतै ककनी खानी खोला।
ए ककनी भन्नु नआएर अघि मैले। हुन्छ सानो, thank you. साथीहरू हामी चाहिँ ककनी भन्ने ठाउँमा आएको थियो। अनि यहाँनिर चाहिँ माछा खाने भनेर चाहिँ म र सानो चाहिँ यस्तो भौतारिएर हिँडेको, माछा खाने ठाउँमा जाने भनेर। अनि यता माथितिर चाहिँ रेना छ, तर यतातिर चाहिँ होमस्टेहरू चाहिँ त्यो दामी दामी रहेछ क्या यतातिर चाहिँ। सो त्यही भएको कारण हामी चाहिँ माछा खानु नै भनेर आएको मेन ककनी भन्ने ठाउँमा चाहिँ होइन, अनलाइनमा देखेर।
तर अन्तिममा चाहिँ नहुँदो रहेछ। सो त्यही भएको कारणले अब तल जाँदैछौँ, तलनिर छ भनेर चाहिँ अब हेर्नु, त्यहीँ गएर म तपाईँहरूलाई देखाउँछु। यतातिर चाहिँ यस्तो बवाल रहेछ कि ठाउँहरू पनि, वाउ, यतै बसौँ जस्तो क्या, यो ककनी भन्ने ठाउँतिरै बसौँ जस्तो, त्यस्तो रमाइलो ठाउँ रहेछ क्या। यहाँनिर चाहिँ गाउँठाउँ जस्तो होइन, एकदम सुनसान ठाउँ अनि सानो बाटो, त्यही माथि हरियो परियो, वाउ, यस्तो बवाल रहेछ नि ठाउँ। अनि मलाई चाहिँ यतैतिर बसौँ, यतैतिर रमाउँ जस्तो लाग्यो, त्यस्तो दामी ठाउँ रहेछ। अनि यतातिर चाहिँ धेरै जस्तो खुर्पानी भन्ने तपाईँहरूलाई थाहा होला नि साथीहरू, खुर्पानी हो, यस्तो खुर्पानीहरू पाउँदो रहेछ। अनि आडु बखरा खुर्पानी भन्छ नि त्यस्तो। अनि अघि सानो मैले किनेर नि खाइसक्यो, दाँतले भइराखेको छ। जाँदैछौँ, खै जानु त जाँदैछौँ, पाउँछ पाउँदैन ठाउँमा हेर्नै पर्छ, विचार गर्नै पर्छ साथीहरू। पाएन भने नखाइ जाने हो। तर भोक चाहिँ लास्ट लागिरहेछ मलाई, भोक चाहिँ लास्ट लागिरहेछ, यस्तो यस्तो भएर आइरहेछौँ। सो गाइस अब चाहिँ त्यही भएर भिडियोमा देखाउनु मिल्दैन क्या, त्यसैले। सो अब चाहिँ हेर्दै गर्नु, यस्तो दाल बबाल ठाउँ चाहिँ यस्तो दामी रिसोर्ट हो कि के रहेछ, यस्तो हुस्सु लागिरहेको रहेछ यहाँतिर चाहिँ। अनि बाटो चाहिँ यस्तो छ फेरि। कि कुन बाटो आएको हो हामी यो?
अनि
अघि खाइसक्यो खुर्पानी।
अघि नै खायो खुर्पानी मैले टिपेर।
हजुर साथीहरू, हामी चाहिँ यहाँनिर यो ककनीमा चाहिँ माछा खानु आएको। अनि यस्तो दामी दामी रहेछ यहाँनिर चाहिँ।
खुर्पानी खुर्पानी।
खुर्पानी बेच्नुहुन्छ?
यो त खै, यो त डल्लो डल्लो हुन्छ के, आलु जस्तो के, आलु जस्तो।
डल्लो डल्लो हुन्छ? ए आलु जस्तो हुन्छ अरे। सो साथीहरू, अनि यहाँनिर यो ठाउँमा आएको हामी चाहिँ, वाउ नाइस। अनि हामी चाहिँ उयो के अरे मेन भनेको हामी यहाँनिर माछा खान आएको क्या, माछा कस्तो हुन्छ के हुन्छ भनेर एउटा दामी माछा खान आएको। सो यस्तो दामी रहेछ यहाँ आएपछि माछा चाहिँ मेन भनेको यहाँको चाहिँ पोखरीमै हुँदो रहेछ क्या माछा। यही माछा हेर्नु आएको, यही माछा खानु आएको,
के गर्न आएको सानो?
यही माछा खानु आएको। ऊ त्यो माछा
के माछा हो यो?
कालो माछा।
कस्तो कालो माछा?
यो माछाहरू चाहिँ अलिकति ठुलो रहेछ। अनि यहाँदेखिको यो माछा नै अलिकति ठुलो। हामीले खाने चाहिँ कुन माछा हो? हामीले खाने माछा चाहिँ यही साथीहरू, हामी यही माछा खान आएको। तर हेर्दा चाहिँ खाउँ जस्तो लाग्यो।
अलिक मुनिबाट गर्नु।
आयो एउटा आयो।
छ्या, एउटा मात्रै आयो।
भागिहाल्यो नि। माछा लानु तर अलिक पावर।
होइन मा, ऊ एउटा मात्रै आयो ल। ऊ आयो आयो आयो,
एउटै निकाल्यो अहिले।
एउटा मात्रै पर्यो। कत्रो आउँदो रहेछ।
नयाँ हो।
आएन। के माछालाई पस्दैन लु, सकिँदैन रहेछ हामी छोरी मान्छेले त। कति केजी भयो होला?
यो 2.07।
2 केजी भन्दा धेरै पनि निकालेछ।
2 केजी त भयो नि सर, हेर्नुहोस् त अब के गरौँ।
साथीहरू, हाम्रो यो माछा
अझै
3 केजी मासु माछा खानु आएको, तर होइन 2 केजी त बोकेर जाने भनेर आएको नि फेरि होइन।
2.020।
यो र म चाहिँ 1 केजी मात्रै खान सक्छौँ। कति बज्यो, कति भयो अरे?
3 किलो।
ल लु भयो। साथीहरू, माछा खै यहाँ सानो पक्री त क्या मेरो लुगाभरि
खोइ माछा उचाल्नु सकेको छैन क्या।
प्याकिङहरू लानुहुन्छ कि तपाईँहरू?
यो चाहिँ यसरी भुटेर खाने हो। अब चाहिँ यो माछा खानु आएको हामी। अब यो माछा चाहिँ 2 केजी चाहिँ बोकेर जाने, 1 केजी चाहिँ खाने। यसो हेर्दै गर्नु होला।
1 केजी पनि खाइसक्छ।
तिमी र म भएर खाने नि।
चलाएर अब सर बनाउन थालिहाल्छ।
राम्रा।
प्याकिङ पनि लानु नि हो र?
साथीहरू, हाम्रो चाहिँ माछा आइसकेको छ। साथीहरू, हामी चाहिँ माछा खानु आएको थियौँ। अब माछा भयो, अर्को पनि छ एक प्लेट, अनि यो एक प्लेट भयो, अनि यो यति चाहिँ हामी खाने, अरू त लगेर जाने, खान सकिँदैन। फ्राई माछा रहेछ, भोक लागेपछि त सबै खाऊँ जस्तो रहेछ, कसैलाई नदिउँ जस्तो क्या है। सो अब चाहिँ हेर्दै गर्नु होला, लाइफमा इन्जोय गर्नुपर्छ भनेको अलिक धेरै नै गरेँ कि क्या हो, एउटा बियर खाएको माथि गएछु साथीहरू म चाहिँ। सो गाइस, अनि सानो चाहिँ पछाडि पछाडि छ, अनि सानो माछा देखाइदियो त, माछा चाहिँ पोको पारेर बसिराखेको छ। अनि उसको ज्याकेट होला एउटा होइन कि,
एउटा ज्याकेट अनि एउटा माछा।
यति धेरै माछा लगेर गयो, एउटा माछा भन्दो रहेछ। सो गाइस, हामी चाहिँ लाग्यौँ, कस्तो बबाल रहेछ भ्यू चाहिँ। अनि यहाँनिर खायौँ, बस्यौँ, गयौँ।
होइन कस्तो चिसो ठाउँ, कस्तो राम्रो क्या जङ्गलको बिच।
कस्तो धेरै पिसाब आयो हौ सानो, ला फेरि नानी कस्तो टेन्सन भयो।
अघि फेरि जाँदैन
साथीहरू अब चाहिँ हामी लाग्यो। ओइ
यो है।
कस्तो दामी भ्यू आइरहेछ नि थाहा छ तँलाई नि, रमाइलो भइरहेछ। पैसा चाहियो कति?
यो दिदी मातेको छ नि अहिले कुर्छ पो, हेर त आँखा।
म त मातेको छु है। कति चाहियो पैसा? कस्तो राम्रो राम्रो बाबु, किन पैसा मागेको? मम्मी छैन घरमा? मम्मी बुवा छ कि छैन?
खै 10-10 रुपियाँ होला,
छ। साथीहरू
तर खुला पैसै छैन रहेछ मसँग त।
मसँग खुल्ला पैसा त छैन होला, तर बाँडेर खान्छ होला। यो 50 रुपियाँ दिएको छु, तिनजनाले बाँडेर खानु है। ल कसलाई दिउँ?
मलाई
किन दिनु हो? कसलाई दिनु रे?
यो मसँग कहाँ खुल्ला पैसा थियो जस्तो लागेको थियो।
बाँड ल, यहाँ विश्वासिलो भनेको तिमी लाग्यो, बाँड्छौ? बाँडेर खानु ल, 50 रुपियाँ दिएको छु ल। ल कहाँ गएको? कहाँ गएको? Thank you aunty भन्नुपर्छ पर्दैन? Thank you aunty भन।
Thank you aunty.
हस् ल लु जाऊ ल। मैले त खोर्सानी पनि लिएँ, एक गिलास खोर्सानी लिएँ। अनि हुन्छ हुन्छ, मैले तपाईँलाई लिनु, मेरो सब्सक्राइबरको किनिदिएको है मैले। ल खाने मान्छे त छैन तर लगेर खाने। माथि औँसेलु नि टिपेर बेच्नु राख्नु थियो नि त, पहिले पहिले राख्नुहुन्थ्यो।